झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भए सँगसँगै नगर कमिटीको पनि उदय भयो। दमकमा नगर कमिटीको उदय भए पश्चात यहाँका दमकका समस्याहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसम्म पुर्याउनका लागि यस क्षेत्रका नगर कमिटीका सचिव प्रवीणज्यू हामी साथ हुनुहुन्छ, उहाँहरूसँग हामी कुरा गर्न गइरहेका छौँ। दमक र आसपासको क्षेत्रहरूमा नागरिकले अहिले सबैभन्दा ठुलो समस्या के मानिरहेका छन् र ती समस्याहरूको समाधानका लागि चाहिँ रास्वपाको भूमिका कस्तो हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ अहिले प्रवीणजी?
दमक र दमकको आसपासमा विभिन्न समस्याहरू नागरिक स्तरबाट खेपिराखिएको छ होइन। सबैभन्दा ठुलो समस्या देशकै र अहिले अझ हाम्रो क्षेत्रको हाम्रो ब्रेन ड्रेनको सबैभन्दा ठुलो समस्या छ। हाम्रा बौद्धिक नागरिकहरू चाहिँ विदेशिन बाध्य हुनु परेको अवस्था छ होइन। त्यो बाहेक युवाहरू अथवा अहिले बेरोजगारी एकदमै ठुलो समस्याको रूपमा रहेको छ। र हामीले चाहिँ अझ यो क्षेत्रलाई विशेष गरी हेर्ने हो भने सुकुम्बासी समस्या यो क्षेत्रको एउटा प्रमुख समस्याको रूपमा रहेको छ। साथसाथै युवाहरू दुर्व्यसनीमा पनि लागेको परिस्थिति छ। यो पनि यो क्षेत्रको एउटा ठुलो समस्या हो भने अर्को भनेको सहर अत्यन्तै अव्यवस्थित अस्तव्यस्त हुने एउटा डिरेक्सनतर्फ उन्मुख भएको हामीले देखिन्छ। अव्यवस्थित सहर पनि यो क्षेत्रको एउटा समस्याको रूपमा चाहिँ रहेको छ।
यो समस्याहरू भन्दै गर्दाखेरि होइन, यो समस्याहरूको समाधानको लागि चाहिँ के कस्ता कदमहरू चाल्न सकिन्छ या त कसरी हेर्नुभएको छ यो समस्याहरूलाई हजुरले?
समस्याको समाधानको निम्ति सुरुमा त हामीले नीति कस्तो बनाउने नीतिबाटै सुरु गर्नुपर्ने हुन्छ होइन। पहिला सुरु नीति निर्माण हामीले बलियो नीति बनाउनु पर्ने हुन्छ र त्यो नीतिलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने देखिन्छ। हामीले चाहिँ यो क्षेत्रमा विकास निर्माण नभएका होइनन्, विकास निर्माण भएका हुन्, तर प्राथमिकताको आधारमा विकास निर्माणहरू भएका छैनन्। हामीले प्राथमिकता छुट्याउन अत्यन्तै जरुरी देखिन्छ र प्रायोरिटी वाइज हामीले काम गर्न सकियो भने त्यसले चाहिँ एउटा फड्को मार्न सक्छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि हामी 21 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर जानुभएको थियो। देशैव्यापी रूपमा एउटा प्रतिपक्षी, सशक्त प्रतिपक्षीको भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्दै आएको हो। जनताको आवाज सडकदेखि सदनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरूले पुर्याउनु भएको परिस्थिति हो। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर सरकार निर्माण गरेको खण्डमा नीति निर्माण तहमा अझ धेरै कामहरू हुन सक्छन् भन्ने मलाई विश्वास छ।
हजुर हजुर, जस्तो हुन त अघि पनि कुरा आइसकेको छ र पनि फेरि मैले यसलाई चाहिँ जोड्न चाहेँ। तपाईँको यहाँको मतदाताले खोजेको समृद्धि है, विकास तपाईँको बुझाइमा कस्तो छ अनि तपाईँको दमकको विकासलाई अघि बढाउन कुन क्षेत्रलाई प्राथमिकता दिनु पर्ला होइन त, अनि तपाईँको रास्वपाले चाहिँ दमकमा चाहिँ कस्तो परिवर्तन ल्याउन सक्छ भन्ने खालको?
विकास भन्ने बित्तिकै हामीले सडक निर्माण अथवा ढल निर्माणमा मात्र सीमित हुनु हुँदैन होइन। विकासलाई हामीले विभिन्न पर्सपेक्टिभबाट हेर्नुपर्छ र हरेक एङ्गलले चाहिँ त्यो ठाउँको व्यक्तिगत जीवन स्तरमा कतिको सुधार आएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टभन्दा फाल्टु पनि विकासका धेरै सूचाङ्कहरू हुन्छन् होइन। यो क्षेत्रका बासिन्दाको पर क्यापिटा इन्कम बढेको छ कि छैन त्यो चिज महत्त्वपूर्ण हो। रोजगारीको स्थिति के छ, रोजगार पाएका छन् कि छैनन् यहाँका मानिसहरूले, त्यो अर्को महत्त्वपूर्ण विषय हो। र सुरक्षाको दृष्टिकोणले के छ, यहाँका जनताहरू सुरक्षित महसुस गर्न सक्छन् कि सक्दैनन्, त्यो विकासको अर्को सूचाङ्कभित्र पर्छ। र विभिन्न समस्या मैले अघि नै जोडेँ, युवाहरू विदेश जानको लागि विदेश पलायन हुनको निम्ति बाध्यकारी अवस्था छ, आफ्नै देशमा बसेर एउटा उद्यमशील बन्न सकिन्छ कि सकिँदैन, यी सबै चिजहरूलाई चाहिँ समग्र रूपमा चाहिँ विकासको परिभाषाको रूपमा हेर्न सकिन्छ। र त्यतिले मात्र पुग्दैन मलाई जस्तो लाग्छ। हाम्रो ह्याप्पिनेस इन्डेक्समा चाहिँ डिफ्रेन्सेस आयो कि आएन होइन। सबैभन्दा हामीले जति विकास निर्माणको कुरा गरे पनि हामी भित्र मनभित्र शान्ति, मनभित्र खुसी भएन भने त ती विकास निर्माणको कुनै पनि अर्थ छैन। र हाम्रो ह्याप्पिनेस इन्डेक्समा चाहिँ परिवर्तन आयो कि आएन भन्ने कुरा अझ बढी महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्छ। र अत्यन्तै अहिलेसम्म जनअपेक्षा अनुसार कामहरू नभइराखेको परिस्थितिमा जनताले यो परिवर्तन चाहेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा नयाँ आशा, नयाँ विश्वास पब्लिकले गरेको अवस्था छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो नीतिमै सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता, यी विषयहरूलाई प्राथमिकताको साथ राखेको छ। र जब देशमा सुशासन आउँछ, जब भ्रष्टाचारमा शून्य सहनशीलताको रणनीति देशले अपनाउँछ, तब बल्ल हामीले चाहिँ चौतर्फी विकासको परिकल्पना गर्न सक्छौँ। यही क्षेत्रमा युवाहरूसँग भएका सिपहरूलाई कसरी प्रयोग गर्न सकिन्छ अथवा विदेशीका युवाहरू जो नेपाल फर्किँदैछन् उहाँहरूले सिकेका सिपलाई चाहिँ कसरी व्यावसायिक रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ नीति निर्माण तहदेखि नै लागू गर्नुपर्छ जस्तो लाग्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण भएको खण्डमा नीति निर्माण तहबाट नै यी विषयका समाधान हुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब जस्तो यो हाम्रो यहाँ चाहिँ तपाईँको झापा क्षेत्र नम्बर वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेदवारीलाई लिएर धेरै चासो देखिएको छ होइन। तपाईँको मूल्याङ्कनमा बालेन्द्र शाहले यो निर्वाचन जितेर जान सक्नुहुन्छ कि सक्नुहुन्न, के कस्तो लाग्छ?
अत्यन्तै ठुलो महासङ्ग्राम हुँदैछ झापा क्षेत्र नम्बर 5 मा, किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो सिङ्गो देशको चारचोटि प्रधानमन्त्री भइसक्नु भएको छ र एमाले देशको एउटा ठुलो दलको पार्टी अध्यक्षको रूपमा पनि काम गरिराख्नु भएको छ। र अर्कोतर्फ हेर्दाखेरि बालेन शाह जसको चाहिँ देशव्यापी रूपमा एउटा छुट्टै जनलहर छ, क्रेज छ र काठमाडौँ महानगरपालिकाको मेयर भएर एउटा सशक्त भूमिका निर्वाह गरेर एउटा काठमाडौँ जस्तो एउटा देशको राजधानी भित्र पर्ने महानगरलाई चाहिँ एउटा ट्रान्सफर्म नै गर्ने जुन स्टेपहरू उहाँले चाल्नु भएको छ, त्यसले चाहिँ जनतामा अत्यन्तै धेरै एउटा विश्वास पनि पलाएको छ, आश पनि पलाएको छ। अझ भनौँ नवयुवाहरूले अझ बढी आशा विश्वास गरेका छन् र अहिले चाहिँ करिब 9000 भन्दा बढी यो क्षेत्रमा नयाँ मतदाताहरू पनि हुनुहुन्छ र त्यो मत चाहिँ डिसिजन मेकिङ मत हो जस्तो मलाई लाग्छ। र नयाँ मतदाताहरूमध्ये 80% भन्दा बढी मतदाताहरू बालेन्द्र शाहको पक्षमा अथवा परिवर्तनको पक्षमा देखिनु भएको छ र त्यो निर्णायक मतले गर्दाखेरि पनि बालेन्द्र शाहले यो निर्वाचनमा झापा क्षेत्र नम्बर 5 मा विजय हुने सम्भावना अत्यन्तै प्रबल।
हिजो अस्ति नोमिनेसन हुँदै गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ एमाले बिच चाहिँ सानो यो आकाशे पुल तल एउटा झडप पनि भयो है। अब यो झडपलाई कस्तो हिसाबले लिनुभएको छ? यो झडपपछि तपाईँको नेकपा एमाले चाहिँ प्रेस विज्ञप्ति पनि गर्यो। प्रेस विज्ञप्तिमा चाहिँ यो चाहिँ झडप हुनुको कारण चाहिँ रासपालाई भनेर चाहिँ त्यहाँनिर अलिकति केही कुराहरू खोलाइएको छ। यो झगडालाई कस्तो रूपमा हेर्नुभएको छ हजुरले?
एकअर्कालाई दोषारोपण गर्नु त्यति ठिक होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति जारी गरेको छ। हाम्रो चाहिँ प्रष्ट धारणा के हो भने मनोनयनको दिन भनेको यो एउटा लोकतन्त्रको एउटा उत्सवको दिन हो हाम्रो बुझाइ। र हामीले लोकतन्त्रलाई मान्दै गर्दाखेरि नीति, व्यक्तिगत विचार सबैको फरक फरक हुनसक्छ, तर झडप, तनाव, कुटाकुट यी त समस्याका समाधानहरू होइनन्। र हामीले चाहिँ सर्वप्रथम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा एउटा यसलाई उत्सवको रूपमा लिनुपर्छ। एकअर्काको विचारहरूलाई, एकअर्काको नीतिहरूलाई, एकअर्काको भावनाहरूलाई चाहिँ सहअस्तित्वको रूपमा स्वीकार्नुपर्छ होइन। भोलिका दिनमा बहुमतले चाहेको प्रतिनिधि नै हाम्रो यहाँको एउटा साझा प्रतिनिधि हो। उसले चाहिँ कुनै पनि पार्टीगत भन्दा पनि माथि रहेर भोलि यहाँको समग्र जनताको मनोभावना बुझ्ने गरी यहाँका जनताको आवाजहरू लिएर जानुपर्ने हुनसक्छ। र त्यो चाहिँ त्यो दिन जुन घटना भयो, जुन झडपको स्थिति भयो, त्यो अत्यन्तै एउटा खेदजनक छ। जोबाट सुरुवात भए पनि खेदजनक छ। र यहीँबाट म एउटा आह्वान पनि गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको दमक नगर सचिवको हैसियतले हाम्रै पार्टीमा आस्था राख्नुहुने अथवा पार्टीका सदस्यज्यूहरू अथवा शुभचिन्तकज्यूहरूलाई पनि हामी कहिले पनि यस्ता क्रियाकलापहरूमा लाग्नु हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गरेको निलो क्रान्तिले परिकल्पना गरेको यो क्रान्ति पनि यो होइन। हामीले ब्यालेटबाट परिवर्तन गर्न सक्छौँ, शान्तिबाट हामीले परिवर्तन गर्न सक्छौँ भन्ने मान्यता राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यही नै हो निलो क्रान्ति र हाम्रा सदस्यहरूले पनि त्यही रूपमा बुझिदिनुहुन्छ भन्ने मलाई लाग्दछ। र साथसाथै अन्य पार्टीका साथीहरूलाई र अन्य पार्टीका शुभचिन्तकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामी यस्तो हिंसात्मक गतिविधिमा कहिले पनि नलागौँ, एकअर्काको सहअस्तित्वलाई स्वीकार गरौँ, एउटा सम्मान एकअर्काले लाई सम्मान गर्ने बानीको चाहिँ विकास गरौँ भन्न चाहन्छु।
काठमाडौँबाट आएको चाहिँ बालेन्द्र शाहको एउटा टिम छ भन्ने कुरा छ है। स्थानीय समितिबीच सहकार्य चाहिँ कस्तो भइरहेको छ उहाँको टिमसँग हजुरहरूको है? अब यहाँ नगर कमिटीको अब तपाईँ सचिव पनि भएको कारणले गर्दाखेरि हजुरहरूको एउटा कस्तो चाहिँ सम्बन्ध कस्तो भइरहेको छ?
अत्यन्तै एउटा सुमधुर र सुदृढ सम्बन्ध छ र बालेन्द्र शाह आउँदै गर्दा उहाँको सचिवालयको टिम पनि साथसाथै आएको छ र उहाँको सचिवालयको टिमले यहाँको स्थानीय समिति, नगर समिति, क्षेत्रीय समितिहरूसँग कोअर्डिनेसन गरेर नै विभिन्न रणनीतिहरू बनाउने कामहरू भइराखेको छ र अत्यन्तै यो सुमधुर सम्बन्ध छ।
आज चाहिँ नोमिनेसन पनि भइसक्यो, यो समयसम्म आइपुग्दा अबको अग्रिम योजना चाहिँ रासपाबाट चाहिँ के कस्तो योजनाहरू छ अथवा नगर कमिटीको सचिव भएको नाताले गर्दाखेरि होइन के कस्तो अग्रिम योजनाहरू छ अब तपाईँहरूको?
हामीले ब्लु प्रिन्टमा काम गरिराखेको छौँ। यो ठाउँको विभिन्न वडाहरूमा सर्वेहरू पनि भइराखेको छ। यहाँको समस्याहरू के छन् र समाधान के दिन सकिन्छ भन्ने कुराहरू पनि मध्यनजर गर्दैछौँ। र पहिला सुरुमा त हामीले एक नम्बरमा आवश्यकता भनेको सुशासन नै हो। जब देशमा सुशासन कायम हुन्छ तब बल्ल विभिन्न क्षेत्रहरू चाहिँ सुधार हुँदै जान्छ र त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जेरो टोलरेन्स इन करप्सन, हामी यो कुरामा विश्वास गर्छौँ र भ्रष्टाचार चाहिँ जरैदेखि नै निर्मूल हुनुपर्छ र भ्रष्टाचारको अन्त्य भएसँगै देशको एउटा विकासले पनि गति लिन्छ भन्ने हाम्रो विश्वास हो। र हामी चाहिँ पारदर्शी हुनुपर्छ, जे जति कामहरू गरिन्छ ती पारदर्शी रूपमा गर्नुपर्छ, यो हाम्रो एउटा नीति हो। र अर्को भनेको जवाफदेही हुनुपर्छ। यो जनप्रतिनिधि अथवा जनप्रतिनिधि ले निर्माण गरेको सरकार चाहिँ जनताप्रति जवाफदेही हुनुपर्छ र यी विषयहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गरेको विषय हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।